साथीहरू नमस्कार। आज हाम्रो टपिक रहेको छ how to calculate area from cadastral map using AutoCAD, हैन। अब अटोक्याडको मद्दतले कुनै पनि ब्लू प्रिन्ट या क्याडेस्ट्रल म्यापको एरिया निकाल्नलाई सबभन्दा पहिला हामी के गर्छौँ त त्यो क्याडेस्ट्रल म्यापलाई हैन जेपीजी फर्मेटमा पहिला स्क्यान गर्छौँ। अब यो एउटा क्याडेस्ट्रल म्याप हो हैन। यसलाई के गर्यौँ त हामी प्रोपर्टिज हेर्नुभयो भने यो के छ इमेज फर्मेट, यानि कि जेपीजी फर्मेटमा यसलाई हामी स्क्यान गर्यौँ हैन। र यसको यो किताको यो 560 नम्बर किता जसको पूर्वमा रोड छ हैन, यसको एरिया निकाल्न खोज्दैछौँ हैन। अब यो कहाँको किता हो त रौतहट जिल्ला हैन, बसन्तपट्टि गाविस वडा नम्बर 8 को किता हो यो हैन। यसको स्केल कति छ त 1:2400 हैन। एक पेपरमा, एक युनिट पेपरमा भनेको 2400 युनिट फिल्डमा यसको मतलब हुन्छ हैन। अब यसको एरिया हामी निकाल्न खोज्दैछौँ, यसको लागि के गर्ने त अब यसको एउटा फोटो पनि हेरौँ। फ्रन्ट साइडको फोटो यस्तो छ हैन, यो किताब हो हैन। अगाडि यसको के छ स्ल्याब रोड छ हैन। यसको लाल पूर्जा हेर्दाखेरि लाल पूर्जामा के दिएको छ त किता नम्बर 560 हैन, अनि एरिया 0-2-0-0, यसको मतलब 0 बिघा 2 कट्ठा 0 धुर 0 कन्मा हैन, यानि यो 2 कट्ठा जग्गा हो हैन। यहाँ पनि सेमै हुनुपर्छ, बसन्तपट्टि 8 ग नै हुनुपर्छ, नक्सामा जे छ यहाँ पनि एड्रेस सेमै नै हुनुपर्छ हैन। अब अटोक्याड खोलौँ हैन, र यहाँ अटोक्याडमा हामी के गर्छौँ त त्यसलाई त्यो इमेज फाइललाई इन्सर्ट गर्छौँ हैन। इमेज फाइललाई इन्सर्ट हैन, अनि यहाँ रास्टर इमेज रिफरेन्स हैन। अब कुन हो त यही क्याडेस्ट्रल म्याप हो हाम्रो हैन। यसलाई के गर्छौँ त ओपन हैन, अनि के भन्ने त क्याडेस्ट्रल म्यापलाई इन्सर्ट गर्न ओके हैन। अब यहाँ एउटा के भन्छ स्पेसिफाई इन्सर्सन पोइन्ट हैन, एउटा पोइन्ट गर्ने हैन। त्यस पछाडि के मागिरहेछ अटोक्याडले स्पेसिफाई स्केल फ्याक्टर। अब कति थियो नक्सामा स्केल फ्याक्टर 2400 हैन, अनि 2400 नै राख्ने 2400 हैन, अनि इन्टर गर्ने। अब यो नक्सा यहाँ इन्सर्ट भयो हैन। अब यहाँ के गर्ने त पोली लाइन लिएर यसको बाउन्ड्री तान्ने हैन। अब यहाँ छ पोली लाइन, यहाँ यी हेर्नुहोस् यो पोली लाइन हैन, यहाँ क्लिक गर्ने अनि यहाँ बाउन्ड्री तान्ने हैन। बाउन्ड्री तान्दाखेरि यो लाइनको ठिक बिचमा पर्ने गरी यहाँ तान्यो हैन, त्यस पछाडि यहाँ तान्यो हैन, त्यस पछाडि यो यहाँ हैन, त्यस पछाडि यहाँ, अनि यसलाई क्लोज गरिदिने हैन, क्लोज भयो। अब यो एरिया आयो हैन। यहाँ हामी मेजर पनि गर्न सक्छौँ, यसलाई क्लिक गर्ने हैन, अनि एलआई इन्टर गर्यो भने इन्टर हैन। कति एरिया आयो त 7899.77 स्क्वायर फिट यहाँ देखाइरहेछ नि त हैन। यति हो यसको एरिया एज पर मेजरमेन्ट। अब नाप जुन हामी अहिले बाउन्ड्री तान्यौँ नि त्यो किताको, त्यसको एरिया यति आयो, यति स्क्वायर फिट हैन। यो हामी के गर्न सक्छौँ त यहाँ लेखिराख्न सक्छौँ एरिया एज पर मेजरमेन्ट हाम्रो कति आयो त यहाँ पेस्ट गरिदिएँ मैले यो कुरालाई कपी गरेर हैन। एरिया एज पर मेजरमेन्ट हाम्रो 7899.77 स्क्वायर फिट आयो। अनि लाल पूर्जामा कति थियो त 2 कट्ठा, त्यो 2 कट्ठा भनेको कति हो 2 गुणे 20 धुर हैन, 40 धुर हैन। अनि एक धुर बराबर 182.25 स्क्वायर फिट हुन्छ, त्यसले मल्टिप्लाई गर्यो भने लाल पूर्जामा हाम्रो 7290 स्क्वायर फिट एरिया छ हैन। अब लाल पूर्जा भन्दा के छ त ब्लू प्रिन्टमा बढी एरिया आइरहेको छ हैन। अब त्यस्तै के छ त रोड कस्तो छ, कङ्क्रिट रोड छ हैन। अब यहाँ हामी नापेर पनि पहिला हेर्छौँ हैन, यो कति छ यो रोडको यहाँ हैन। यसलाई यस मेजर गर्न सक्छौँ सिङ्गल डाइमेन्सनमा हामी हैन। यसलाई डाइमेन्सन लियौँ हैन। अब यहाँ मेजर गऱ्यौँ भने कति आइरहेछ त 10 फिट जति मानौँ न 10 फिट यसको के छ त अहिले बाटो यहाँ छ हैन। अब फेरि एउटा लाइन लिएर के गर्ने त रोड चाहिँ ड्र गरिदिने हैन। रोड यसलाई अलिकति तानिदिने हैन, रोड यता यसरी तानिदिने हैन, यसरी। अब के छ त अफसेट लिएर हैन ओ इन्टर गरेर यो लाइन यहाँदेखि रोड कहाँसम्म छ त यहाँसम्म हैन, यति बराबरको अफसेट लिने हैन। अब यो रोड ड्र भयो हैन। अब यसको आधीमा सेन्टर पोइन्ट हुन्छ हैन।
अब मानौँ न सेन्टर पोइन्ट लिनको लागि हामी के गर्यौँ, लाइन लिएर हैन एउटा यो लाइनदेखि यहाँसम्म पर्पेन्डिकुलर ड्र गर्ने हैन। अब फेरि तपाईँ लाइन कमान्ड लिनुभयो भने यहाँ मिड पोइन्ट देखाउँछ नि, यही न हो यसको सेन्टर लाइन हैन। अब अफसेट इन्टर कहाँदेखि कहाँसम्म त यहाँदेखि मिड पोइन्टसम्म हैन। अब यसरी हाम्रो के भयो त यो सेन्टर लाइन पनि पत्ता लाग्यो हैन। अब यो साइड प्लान ड्र भयो यो सेन्टर लाइन हैन। अब यसलाई के गरौँ, अब कपी गरेर यसलाई कपी गरौँ अनि अन्त कतै राखौँ हैन। अब जस्तै मैले यहाँनिर राखेँ कपी गरेर हैन। अब यसको कलरहरू पनि म चेन्ज गर्न सक्छु हैन। यहाँ जस्तै यसलाई व्हाइट बनाइदिएँ मैले हैन, यसलाई अलि थिक गरिदिएँ, मोटो बनाइदिएँ हैन। यस्तै यो र यो लाइनलाई म के गर्न सक्छु त, जस्तै मैले ग्रिन बनाइदिएँ हैन। अब यसको थिक यसलाई चाहिँ ड्यास लाइनले म ड्यास बनाइदिन्छु हैन। त्यस पछाडि यो यसलाई पनि मोटो बनाइदिन्छु। अब सेन्टर लाइन यो भयो, सेन्टर लाइनलाई मैले मानौँ न रातो गरिदिएँ, सेन्टर लाइनकै उस राखिदिएँ अनि यसलाई पनि थिक बनाइदिएँ। यति भयो हाम्रो हैन। अब यहाँ के छ त, अब यसलाई अहिले त यो 10 फिट मात्रै छ, तपाईँ यदि यसलाई नाप्नुभयो भने कति छ त नक्सामा 10 फिट 11 इन्च मात्रै छ हैन। तर अहिले बाटो त्यो कति इन्क्रिज भएर बढेर कति भइसकेछ त, 20 फिटको स्ल्याब रोड भइसकेछ। त्यो भनेको दुवै यता पनि 10 फिट यता पनि 10 फिट सेन्टर लाइनबाट हैन। अनि एउटा अफसेट लिनु पर्यो ओ इन्टर कति फिटको त 10 फिट सेन्टर लाइनबाट यता पनि 10 फिट यता पनि 10 फिट, अनि 10 फिट बराबरको मैले अफसेट लिएँ, त्यो अफसेट यतातिर मैले तानिदिएँ हैन। अब यता 10 फिट भयो, यता पनि जाने हुन्छ हैन। अब यो अफसेट यो लाइनलाई के गरौँ, मैले अर्कै कलर बनाइदिन्छु हैन। सपोज यहाँ यसो हेर्नलाई राम्रो देख्नको लागि, ल यो के भयो त अफसेट भयो एउटा हैन। यति हो हाम्रो टोटल एरिया कति भयो त यति हैन। रोडमा कति गयो त यति हैन। अनि भ्यालुएसन कति गर्नु पर्यो, बाँकी रहेको रोड काटेर बाँकी रहेको एरियाको हामीले के गर्नु पर्यो त भ्यालुएसन गर्नु पर्यो हैन। अब यसलाई स्केल हामी सानो गर्छौँ, यो ठुलो चाहिँ यो बक्सभित्र अट्दैन हैन, त्यस कारणले यसलाई स्केल सानो गर्छौँ हैन। अहिले यो ड्रोइङ कतिको स्केलमा छ त 1:8। अहिले जुन यो भयो नि साइड प्लान, यो कतिको स्केलमा छ 1:8 को। यहाँ हेऱ्यौँ भने यो कति छ, यहाँ 1:16 होइन कि 1:8 को स्केलमा छ, 1:8 हैन। अब यसलाई 0.5 ले घटायौँ, आधी यसको गऱ्यौँ भने कतिमा हुन्छ 1:16 हुन्छ, फ्र्याक्सनमा हुने हो हैन। अब यसलाई स्केल मानौँ न एससी इन्टर हैन, एउटा पोइन्ट लिएर कति 0.5 राख्यो भने अब यो कति हुन्छ, यो स्केल अब हुन गयो कति 1:16 हैन। अब यसलाई अझै 0.5 घटायो भने कति हुन जान्छ यो 1:32 हैन। एससी इन्टर हैन, एउटा पोइन्ट लिएर फेरि 0.5 घटायौँ इन्टर हैन। अब यो कतिको ड्रोइङ भयो हुन गयो 1:32 को। अब यसलाई मुभ गरेर हामी के गरौँ बक्सभित्र राखौँ हैन। यहाँ मैले यहाँनिर राखेँ हैन, अब यहाँनिर राखेँ हैन। अब यो साइड प्लानको अब यसलाई के लेखिदिने त डिनोट गर्नलाई, अब यो 1:32 को स्केलको ड्रोइङ भइगयो नि त। अब यसलाई 16 होइन कि यसलाई 32 लेखिदिउँ, 32 हैन, किनभने दुईचोटि 0.5 0.5 ले घटायो नि त त्यो स्केललाई हैन। अब यसको डाइमेन्सन लिनु पर्यो। यसको डाइमेन्सन लिनलाई अब सिङ्गल डाइमेन्सनमा लिएर त भएन, यहाँ क्लिक गर्ने अनि साइड प्लान कतिको डाइमेन्सनमा त 1:32, 32 को डाइमेन्सनमा हामी अब यसको डाइमेन्सन लिँदै जाने। अब यो कति हुन्छ यसलाई यसरी हैन, यो कतिको भयो त 134 फिट 11 इन्च हुन गयो हैन। यस्तै यो कति हुन गयो त 63 फिट 6 इन्च हुन गयो। त्यस्तै यो कति हुन गयो त 108 फिट 4 इन्च हुन गयो हैन। त्यस्तै यो कति हुन गयो त 72 फिट 1 इन्च हुन गयो। अब एउटा डायगोनल लिनुपर्छ, किन भन्दा हाम्रो के छ त कुनै पनि पार्ट ठुलो एरियालाई सानो सानो ट्रायङ्गल बनाउने, अब यसलाई दुईवटा ट्रायङ्गल बनाउने हामी हैन। अब यसलाई के गर्ने त यहाँदेखि एउटा डायगोनल यसरी हामी मेजर गऱ्यौँ भने यो कति भयो त अब दुईटा ट्रायङ्गल भयो नि त, पार्ट 1 र पार्ट 2 गरेर दुईटा ट्रायङ्गल भयो हैन। दुईटै ट्रायङ्गलको एरिया हामी के गर्छौँ त Heron formula root under S into S minus A S minus B S minus C हाम्रो फर्मुला छ नि। अब त्यहाँ एस भनेको के छ त यो साइड यो साइड र यो साइडको जोड भगे 2 यानि कि सेमी पेरिमिटर। त्यसरी त्यो एरियाको फर्मुला लगाएर हामी यसको एरिया निकाल्ने हुन्छौँ हैन। यो फ्रन्टेज आयो, डिडक्ट हामी कति गर्यौँ, यहाँ डिडक्सन हामी कति गर्यौँ त जग्गाबाट कति फिट डिडक्ट गर्यौँ त हैन। त्यो भनेको 4 फिट 6 इन्च डिडक्ट गर्यौँ नि। पहिला नक्सामा बाटो भनेको कति छ यहाँ 10 फिट 11 इन्च हैन, मतलब आधी यता भयो सेन्टर लाइनबाट 5 फिट 6 इन्च उता, 5 फिट 6 इन्च यता छ नि त हैन। अब यसलाई अझै 4 फिट 6 इन्च घटायो भने के हुन्छ त, यता पनि 10 फिट हुन जान्छ, यतापट्टि राइट अफ वे जुन हाम्रो छ नि ROW त्यो 10 फिट हुन जान्छ सेन्टर लाइनबाट हैन। अब यो एउटा साइट प्लान ड्र भएर गयो हैन। अब यसमा के के हामी लेख्छौँ त, एरिया एज पर लाल पूर्जा यसरी 2 कट्ठालाई हामी स्क्वायर फिटमा निकाल्यौँ हैन। एरिया एज पर मेजरमेन्ट अघि मेजर गरे जस्तै हैन, यहाँ छ नि त, यसलाई क्लिक गर्ने अनि एलआई इन्टर गर्ने, एलआई इन्टर गर्दा यहाँ आयो नि त एरिया, एरिया कति आयो त 7899.77 स्क्वायर फिट। यसलाई नै मैले कपी गरेर यहाँ लेखेको छु हैन। अब एरिया एज पर मेजरमेन्ट आयो। एरिया डिडक्टेड एज रोडवे, रोडवेमा हामी कति डिडक्ट गर्यौँ त, अब यहाँबाट 4 फिट 6 इन्चले कति हुन्छ त्यति डिडक्ट गर्यौँ हैन। अब मानौँ न यहाँ यो एउटा रेक्टेङ्गल भयो नि त, लगभग यो यस्तो रेक्टेङ्गल भयो हैन। अब जसको लम्बाइ 72 फिट 1 इन्च, चौडाइ 4 फिट 6 इन्च। अब यसलाई गुणा गर्दै भने रेक्टेङ्गलको एरिया के हुन्छ, लम्बाइ गुणा चौडाइ, त्यति गुणा गरेर हामी के लेख्न सक्छौँ त, यसको एरिया डिडक्टेड एज रोडवे लेख्न सक्छौँ। अनि त्यो घटाएर यो दुईटामा कुन कम छ, एरिया एज पर लाल पूर्जा र एरिया एज पर मेजरमेन्ट दुईटा मध्ये कुन कम छ, त्यसबाट रोडवेको डिडक्सन घटाइदियो भने total area consider for valuation आउने हुन्छ हैन। अब रोडको डिटेल, टाइप अफ रोड कस्तो छ त, कङ्क्रिट रोड छ हैन। Width of road in cadastral map कति छ त, 10 फिट हैन। यसलाई के गरौँ, 10 फिट 11 इन्च आएछ नि त हाम्रो, 10 फिट 11 इन्च हैन, यति छ हैन। अनि width of road in field कति छ, 20 फिट छ हैन। अब कति घटाउनु पर्यो त जग्गाबाट, 4 फिट 6 इन्च जुन हामी डाइमेन्सन लिँदा आइसकेको छ नि त, ROW यसको कति छ, 10 फिट छ। यही कुराहरू हो हैन। यो साइट प्लान हाम्रो बनेर गयो हैन। अब यहाँ हामी ओनरको नाम हैन, लोकेसन, किता नम्बरहरू लेखिदिने हुन्छौँ र यहाँ कन्सल्टेन्सीको नाम हो, कसले प्रिपेयर गर्यो त्यस्तो लेख्ने हुन्छ। अब यति यो साइट प्लान बनाए पछाडि, रोडहरू देखाए पछाडि, डिडक्सन देखाए पछाडि, यो डाइमेन्सनहरू देखाए पछाडि, त्यस पछाडि हामी के गर्छौँ त, एक्सेल सिटमा पनि एरिया क्यालकुलेसन टेबल निकाल्छौँ हैन। अब यहाँ एउटा एक्सेल सिट छ स्याम्पलको लागि हैन। अब यो एक्सेल सिटमा हामी के गर्छौँ, त्यो लम्बाइ चौडाइ भरेर एरिया निकाल्न सकिन्छ हैन। अब यसलाई के गरौँ, दुईटा म के गर्छु, यसलाई एउटा सानो मोनिटर बनाएर हैन, अब दुईटै अगाडि मैले ल्याउन खोजेँ। ल, एउटा यो भयो साइट प्लान हैन, यही कुरा म यहाँ भर्न खोज्दैछु हैन। यो अब यहाँ जस्तै एउटा क्यालकुलेसन टेबल छ, एसएन डिस्क्रिप्सन, अब किता नम्बर यहाँ लेखिदिउँ, जस्तै मेरो 560 हैन, 560 चाहिँ किता नम्बर लेखिदिएँ हैन। अब एउटा पार्ट ए को ए बी सी र एस लेखेको छ नि त। अब पहिला एउटा ट्रायङ्गलको लिउँ, जस्तै यता यो ट्रायङ्गलको, पहिला यो ट्रायङ्गलको के छ त, ए मानौँ, अब यो 72 फिट 1 इन्चलाई हैन, त्यो भनेको 72.08, किनभने एउटै युनिटमा राख्नुपर्छ, फिट इन्च दुइटैमा राख्न पाइँदैन हैन, इन्चलाई पनि फिटमा कन्भर्ट गर्नु पर्यो हैन, एउटा युनिटमा भए पछाडि मात्रै गुणा गरेर एरिया आउँछ नि त हैन। अनि त्यस्तै बी, अब यसलाई बी सपोज गरौँ हैन, यसलाई अहिले हैन, अनि यो के छ त 134 दशमलव, अब 11 को कति हुन्छ, 92 हुन्छ इन्टर हैन। त्यस्तै अब यो यसलाई सी सपोज गरौँ, यो कति हो 125 दशमलव 2 फिटलाई 116 लेख्न सकिन्छ इन्टर हैन। यो त बुझ्नुहुन्छ, फिटलाई इन्चलाई फिटमा लगेको हो हैन यसरी। अब यो एउटा पार्टको ट्रायङ्गलको ए बी सी लेख्यौँ हैन। अब एस कति हुन्छ, यसको फर्मुला बनाउने इक्वल टु हैन, त्यसपछि ब्राकेटभित्र हैन यो सेल हैन प्लस यो सेल प्लस यो सेल, यानि कि A plus B plus C हैन, ब्राकेट क्लोज गरे डिभाइडेड बाई 2, यही फर्मुला हैन यसको, A plus B plus C divided by 2 हैन। अब साथीहरू ए बी सी को एउटा ट्रायङ्गलको साइडहरूको भ्यालु लेखेर अनि यो एस क्यालकुलेट गरेर हैन, एस भनेको A plus B plus C divided by 2 गरेर अब एरियाको फर्मुला बनाउँछ हैन। अब यो ठाउँमा मैले के गरेँ, फङ्सनमा गएर यहाँ म लेख्छु हैन, इक्वल टु के हुन्छ फर्मुला, स्क्वायर रुट अफ के, स्क्वायर रुट अफ के हुन्छ? सबभन्दा पहिला एस हैन, अब दुईटा ब्र्याकेट दिए अनि एस लेखे, एस हैन, इन्टु के हुन्छ? फेरि ब्र्याकेटमा लेखौँ हैन, एस माइनस ए हुन्छ हैन, फेरि ब्र्याकेट क्लोज अनि फेरि मल्टिप्लाई, फेरि ब्र्याकेट एस माइनस बी, त्यस पछाडि एस माइनस बी यो भयो हैन, फेरि ब्र्याकेट क्लोज, फेरि मल्टिप्लाई, फेरि ब्र्याकेट हैन, अब एस माइनस सी हैन, यही हो फर्मुला हैन। अब एउटा ब्र्याकेट क्लोज, अब अर्को ब्र्याकेट क्लोज। अब यति फर्मुला साथीहरू हामी याद राखौँ, के याद राखौँ त? Equal to square root S into S minus A, S minus B, S minus C हुन्छ। अब यसलाई इन्टर गरौँ हैन। अब यसको एरिया कति आयो? यति स्क्वायर फिट। अब यसलाई कट्ठामा लान के गर्नुपर्छ त? स्क्वायर फिटलाई कट्ठामा लानको लागि हामी यसलाई डिभाइड गरिदिन्छौँ कतिले? 3645, 3645, त्यो भनेको कति हुन्छ? 20 गुणे 182.25 गर्यो भने यो कट्ठामा आउँछ नि त। स्क्वायर फिटलाई कट्ठामा लानको लागि हामी यसरी गर्न सक्छौँ हैन। ल यति कट्ठा। अब यस्तै अर्को पार्ट, अब यो एउटा पार्ट त बाँकी रह्यो नि त। अब यसको सपोज गरौँ कि यसलाई ए, यसलाई सपोज गरिदिउँ यो पार्टको हैन, त्यो कति हो त? 125.16 हैन। यस्तै यसको बी मानौँ भने यो 63.6, यानि 63 दशमलव हैन, 63 फिट 6 इन्चलाई 63.5 लेख्ने हैन। अब यस्तै यसको सी यसलाई सपोज गरिदिउँ हैन। अब 108 दशमलव कति, 4लाई 3 3 लेख्न सकिन्छ हैन, यति आयो। अब एक्सेलमा के एउटा इजी छ, यो फर्मुलालाई हैन कपी गर्न सकिन्छ, यसलाई यसरी तानेर हैन, अनि यहाँ पनि त्यही फर्मुला आउँछ, हेर्नुहोस् यो फर्मुला आएर जान्छ। अनि एरियाको फर्मुलालाई पनि यसरी तान्न सकिन्छ हैन, यो फर्मुलाबाट स्क्वायर रुटवालाबाट एरिया आयो हैन। यस्तै यो डिभाइड गरेको यो पनि तानौँ हैन, अनि यो पनि 0.94 आयो हैन। अब total area as per measurement, यसको टोटल एरिया कति हो त? यो ट्रायंगलको एरिया प्लस यो ट्रायंगलको एरिया। अब यहाँ के गर्छु म? इक्वल कति गर्छु? यो प्लस यो हैन, यति एरिया आयो हाम्रो टोटलमा। कति आयो त? यो 2.17 कट्ठा आयो कट्ठामा हैन। तर लाल पूर्जामा कति छ हाम्रो? जम्मा 2 कट्ठा छ। 2 कट्ठालाई स्क्वायर फिटमा लानलाई के गर्ने? 3645 ले गुणन गर्ने, गुणन 3645, यानि कि एक कट्ठा बराबर 3645 स्क्वायर फिट हुन्छ, 3645 स्क्वायर फिट हुन्छ। अनि 2 कट्ठा बराबर कति आयो? 7290 स्क्वायर फिट हैन। अब डिडक्सन इन रो, रो के गर्ने त? अब ट्रायंगुलेसन होइन कि रेक्टेङ्गलको फर्मुला लगाउने डिडक्सनको लागि, लम्बाइ गुणे चौडाइ। अब यो ट्रायंगल, अब यहाँ हेर्नुहोस्, यो रेक्टेङ्गलको लम्बाइ कति छ? 72.18 हैन। यो कति छ त लम्बाइ? 72.08, 72.08 छ हैन। अनि चौडाइ कति? यो डिडक्सन कति गर्ने त्यति बराबरको 4 फिट 6 इन्च, त्यो भनेको 4.5 हो हैन। अब यहाँ के फर्मुला लगाउने एरियाको? इक्वल टु यो गुणे यो, यानि कि लम्बाइ गुणे चौडाइको फर्मुला लगाउने। कति आयो त? यति डिडक्सन आयो। अब रोडमा मात्रै डिडक्सन छ, अरू बोर्डर यताउता डिडक्सन छ त? छैन। त्यसो भए टोटल डिडक्सन रोडमा गरेको डिडक्सन मात्रै भयो हैन। खोला नाला हाई टेन्सन यताउता भए अरू कुराको लागि पनि डिडक्सन गर्नु पर्थ्यो। अब total area consider for valuation कति हुन्छ? अब यो मेजरमेन्ट र लाल पूर्जा मध्येमा कुन कम छ? अब यो मेजरमेन्ट बढी छ, लाल पूर्जा कम छ। लाल पूर्जाको एरिया माइनस रोडमा कति गयो, टोटल डिडक्सन कति भयो यो हैन, यति। अब हाम्रो के भयो त? यति एरिया चाहिँ हामी भ्यालुएसनको लागि कन्सिडर गर्ने। स्क्वायर फिटमा 6965.65, यसलाई कट्ठामा लग्यो भने कति हुन्छ? इक्वल टु यो स्क्वायर फिट भगे 3645 हैन, यति कट्ठा हुन जान्छ। 1.911 कट्ठाको हामी के गर्ने त? भ्यालुएसन गर्ने। यसरी साथीहरू हामी अटोक्याडमा यो ब्लू प्रिन्ट स्क्यान गरेर हैन साइट प्लान बनाउन सक्छौँ र त्यही डाइमेन्सनको आधारमा एक्सेलमा यसरी हामी एरिया निकाल्न सक्छौँ। धन्यवाद साथीहरू।